भोलि अति विशेष दिन, एकादशीको दिन पनि, तर मङ्गलबार पनि, एकादशीको सँगसँगै मङ्गलबारको युति जुन अद्भुत योग पनि बनेको छ। भोलिको दिन हजुरले एउटा प्रक्रिया, एउटा विधि गर्नुभयो भने हजुरको घरबाट सदा सदाको लागि शत्रुको नाश हुनेछ अनि हजुरको घरमा धनको वृद्धि हुनेछ, दुःख नाश हुनेछन्, सुखको आगमन हुनेछ। भोलि अद्भुत विशेष दिन हो। भोलिको दिन हामी सबैजनाले गर्नै पर्ने नियम प्रक्रिया जसले हजुरको भाग्य उदय हुनेछ। हामीहरूलाई भोलि यो अद्भुत एकदम सिद्ध दिन पनि हो र हामीहरूले यस दिन प्रक्रियाबद्ध एउटा कुरा गर्नुपर्छ जुन एकादशी महात्म्यमा बताइएको छ। भोलिको दिन हामीहरूले बिहानै उठेर स्नान आदि गरिसकेपछि मङ्गलबार भएको कारणले गर्दा हनुमानलाई र गणेशलाई स्मरण गरी हामीहरूले दही र मास अनि चामललाई चाहिँ घोलेर हामीहरूले यसलाई सूर्य अस्त हुनुभन्दा अगाडि र सूर्य उदय भइसकेपछि हामीहरूले के गर्नुपर्छ भन्दा दही, मास र अक्षता हामीहरूले नदीमा प्रवाह गर्नाले हाम्रा नवग्रहहरू पोजिटिभ बन्नेछन्, सकारात्मक ऊर्जाको आगमन हुनेछ, हाम्रा दुःखका नाश हुनेछन्, शत्रुका नाश हुनेछन्, हाम्रा सम्पूर्ण कामना पुरा हुनेछन्। र भोलिको दिनै हामीहरूले एक माना तिल, 9वटा सिक्का पैसा कुनै पनि हरिहर विष्णु भगवान र शिवजीको मन्दिरमा हामीहरूले चढायौँ भने हाम्रो घरमा धनको आगमन हुनेछ। र भोलिको दिन हामीहरूले 11वटा बेल्वपत्र, 11वटा तुलसीका पातहरू भोलिको दिन हामीहरूले कुनै न कुनै देवालयमा चढायौँ भने हाम्रा कामना अवश्य पुरा हुनेछन्। र तुलसीको पत्रमा हामीहरूले चन्दनले हरि हरि लेखेर कुनै न हजुरको कामना हजुरले भनेर विष्णु भगवानको चरण कमलमा हजुरले चढाउनु भयो भने हजुरका दुःख छिनमै नाश हुनेछन्। यो भिडियो सक्दो सेयर गरौँ र एकादशीको हजुरलाई अजा नाम गरेकी एकादशीको हजुरलाई शुभकामना। जय शम्भो, राधे राधे, हरे।